नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी राजनीतिक दलहरूभित्र आन्तरिक लोकतन्त्रको जति बहस हुन्छ त्यति दलहरू निरङ्कुश बन्दै गएकोतर्फ सङ्केत देखिएका छन् र ती सङ्केतलाई केन्द्रित गर्दै आजको सन्दर्भमा हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता जगदीश्वर नरसिंह केसी। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला खास गरी तपाईँले नुवाकोट जिल्लाको सभापति पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ। नुवाकोट जिल्लामा जिल्ला कोषाध्यक्षहरूको राष्ट्रिय भेलाको आयोजना गर्नुभयो। पार्टीका शीर्ष नेताहरू खास गरी सभापतिदेखि रामचन्द्र पौडेलसम्म र अन्य शीर्ष तहका सबै नेताहरूलाई नुवाकोटमा लिएर जानुभयो। त्यसको सन्देश चाहिँ के थियो?
अब पार्टीभित्र स्थानीय सङ्घीय प्रान्तीय निर्वाचनपछि नेपाली कांग्रेस पराजित भएको छ। नेपाली कांग्रेसको विचार विजयी भयो, नेपाली कांग्रेस पराजित भयो। किनभने बीपी कोइरालाले 2015 सालमा एउटा लेख लेख्नु भएको थियो। त्यो लेखमा उहाँले के भन्नुभएको थियो भने नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापनाका साथ सिंहदरबारमा रहेको अधिकार गाउँपालिकासम्म पुर्याउनु पर्छ, यो नै जनताको अन्तिम अधिकार प्राप्तिको लक्ष्य हुन्छ भनेर भन्नुभएको थियो। त्यो आज त्यो विचारको जित भयो। बीपीले त्यो लक्ष्य राख्नुभयो। त्यो गिरिजाप्रसाद कोइरालाले 10 वर्षको द्वन्द्वलाई अन्त्य गर्दै त्यो लक्ष्यका लागि संविधान सभाको निर्वाचनको बाटो जानुभयो। सुशील कोइरालाले संविधान निर्माण गर्नुभयो र सङ्घीय लोकतान्त्रिक संविधान निर्माण गर्नुभयो। र आज आइपुग्दा यो मुलुकमा नेपाली कांग्रेसको विचार संविधानमा अक्षरश छ, त त्यो कार्यान्वयन गर्ने बेलाको नेतृत्व त्यसका विरोधी विचारले लिएको छ। त्यो बेलामा नेपाली कांग्रेसभित्र अहिले पनि दुविधा, पार्टीभित्र गुटबन्दी, पार्टीको नेताहरू दलको नेता बन्न सकेनन्, नेपाली कांग्रेसको नेता बन्न सक्नु भएन। उहाँहरू एउटा गुटको मात्रै नेता बन्न कोसिस गर्नुभयो, एउटा गुटको मात्रै नेता बन्नुभयो। नुवाकोटको यो कोषाध्यक्षको राष्ट्रिय भेलाले एउटै मञ्चमा बसेर सभापति आदरणीय शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री प्रकाश मान सिंह, विमलेन्द्र निधि, अर्जुन नरसिंह केसी लगायत नेताहरू नुवाकोट पुग्नुभयो, लगभग एक दर्जन केन्द्रको नेतृत्व तहको। त्यहाँ मैले सुरुमै मेरो मन्तव्यमा भने आजको यो नुवाकोटबाट सुरु हुने कोषाध्यक्षको राष्ट्रिय भेलाले तपाईँहरू आजबाट हामी गुटको नेता होइनौँ, आजबाट हामी यो नेपाली कांग्रेस पार्टीको नेता हुन्छौँ भनेर सन्देशका साथ तपाईँहरू काठमाडौँ जानुहोस्। किनभने सभापति पनि पार्टीको सभापति हुन सक्नु भएन, उहाँ एउटा गुटको मात्रै नेता बन्न कोसिस गर्नुभयो हुनुभएको छ। रामचन्द्र पौडेल उहाँ पनि, उहाँ झन् पार्टीकै नेता, उहाँ त वरिष्ठ नेता मात्रै हो, उहाँ पनि अर्कै गुटको मात्रै संरक्षणमा हुनुहुन्छ। भने दुईजनाले दुईटा गुटको संरक्षण गर्ने बाहेक वास्तविक काङ्ग्रेसको संरक्षण गर्ने को त? त्यसमा मैले त्यहीँ घोषणा गरेँ, म आज जुन बेलादेखि हिजो पार्टी सहज अवस्थामा कलबलगुडीदेखि काठमाडौँसम्म आउँदा मैले कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवालाई भोट हालेँ होला। हिजो मैले पार्टी सहज अवस्थामा उहाँहरूलाई दिएँ। अहिले पार्टी प्रतिपक्षमा छ, असहज परिस्थितिमा भएको बेलामा यो 5 वर्ष हामी सबैले के प्राप्ति हुन्छ होइन, मैले के प्राप्ति हुन्छ भन्ने आशामा अब म 5 वर्ष लागि छैन, म पार्टीका लागि म यो अबको अवधि नेपाली कांग्रेस पार्टीको सशक्त सङ्गठन, जुझारु सङ्गठन, पार्टीको सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि नेपाली कांग्रेस भएर काम गर्छु। त्यसमा त्यही नेपाली कांग्रेस भएर सभापतिदेखि केन्द्रका सम्पूर्ण सदस्यहरूले काङ्ग्रेसको नेता बन्ने घोषणा गर्नुहोस् र गुटलाई आजैबाट अन्त्य गर्नुहोस् भनेर मैले सुरुमा पनि भने। मेरो लक्ष्य त्यही हो। नुवाकोटमा त्यति सम्मेलन भइसक्दा नेताहरू एउटै मञ्चमा बस्छन्। एउटै मञ्चमा बसेका नेताहरूले अहिलेको सङ्कटका परिस्थितिमा नेपाली कांग्रेसलाई गम्भीर अवस्था पुगेको कांग्रेसलाई जोगाउनुपर्छ। हामी विचारले जित भयौँ त जनताको बीचमा मतदानले हामी हार्यौँ।
जनमतले
विचारले जित्ने कुनै पनि राजनीतिक दल कहिले पनि मतदाताहरूको बिचमा जाँदा हार्दैन। तर नेपालको इतिहासमा एउटै नेपाल हाम्रो देशमा एउटै पार्टी नेपाली कांग्रेस जसको विचारले जनतालाई विचार जनताले अनुमोदन गरे, त्यो विचारलाई प्रतिपादन गर्ने कांग्रेसका नेताहरूलाई हराइदिए।
तर विचार बोकेर जनताको बिचमा जाने व्यक्ति गलत पो थिए कि?
होइन, त्यसमा के हो भने विचार बोकेर जाने व्यक्ति गलत भन्दा पनि कांग्रेस कांग्रेस हो नि, जो जान्छ विचार बोकेर त्यो नेपाली कांग्रेस जाने हो। तर अहिले त्यति मात्रै कारण थिएन, दुईटा दल एकै ठाउँमा उभिएर निर्वाचनमा जाँदा दुईटा दलसँग एउटा दल चुनाव लड्नु पर्दा हामी पहिलो त दुईटा दलको एकता र हाम्रो सिङ्गल राजनीति निर्वाचनमा जानु पर्दा पनि हाम्रो पराजयको कारण एउटा हो। र त्यसका पछाडि त्यति मात्रै पनि छैन, त्यो दुईटा दललाई एकै ठाउँमा ल्याउने परिस्थिति कसरी बन्यो, कहाँबाट बन्यो, किन बन्न सक्यो? हामीले जब स्थानीय निर्वाचनका बेलामा माओवादी अध्यक्ष कामरेड प्रचण्डका छोरीलाई चितवनमा मेयर, महानगरपालिका मेयरको उम्मेदवार बनाउँदा केपी शर्मा ओलीले र एमाले नारा लाउँथ्यो, छोरीलाई बोकेर कांग्रेस, प्रचण्डको छोरी बोकेर कांग्रेस हिँड्यो भन्थ्यो। आज छोरी होइन बाउ नै बोकेर हिँड्ने, 16,000 जनता मार्ने नेतृत्व गर्ने बाउ नै बोकेर हिँड्ने एमाले चाहिँ फेरि जित्छ भने नेपाली जनताको निर्णय के हो?
परिस्थिति
मैले यो यसपालिको निर्वाचनले त्यहाँ पनि बुझ्न सकेको छैन। त्यही छोरी मात्रै बोक्दा त्यही कारणले हामी चुनाव हार्यौँ। बाउै 16,000 जनता मार्ने बाउले नै बोक्दा चाहिँ फेरि जित्छ त्यही पार्टी। त्यस कारण नेपाली जनताको निर्णय र निर्णायक भूमिका चाहिँ किन यस्तो भइरहेछ, मनोविज्ञान किन फरक ढङ्गले बढिरहेछ, अथवा नेपाली कांग्रेसका नेताहरूका कारणले असन्तुष्टि हो कि?
जनताको मनोविज्ञानमा
किनभने जनता, नेपाली जनता प्रजातन्त्रवादी हुन्। नेपाली जनता लोकतन्त्रभन्दा बाहिर कोही पनि हुन सक्दैन, जान पनि सक्दैनन्, त्यसमा पनि कुनै दुविधा छैन। तर लोकतन्त्रवादी मुलुक, लोकतन्त्रवादी मुलुकका लोकतान्त्रिक जनता, लोकतान्त्रिक जनताको मत चाहिँ निरङ्कुश एकदलीय अधिनायकवादी सोच राख्ने कम्युनिस्टहरूलाई पुग्छ। किनभने 2015 सालमा बीपी कोइरालाले त्यो लेख लेख्दै गर्दा मनमोहन के अरे पुष्पलालले अर्को लेख लेख्नु भएको थियो, यो मुलुकमा जनवादी व्यवस्था, साम्यवादी व्यवस्थाको स्थापनाका लागि नेपाल कम्युनिस्ट पार्टी अन्तिमसम्म सङ्घर्ष र लडाइँको मैदानमा हुनेछ र साम्यवादी व्यवस्थाको स्थापना हाम्रो अन्तिम लक्ष्य हुनेछ भनेर भन्ने पुष्पलालको मुद्दा नेपाली जनताले तिरस्कार गरिदियो।
नेपाली कांग्रेसको आजै केन्द्रीय समितिको बैठक बसिरहेछ। खास गरी दुई ध्रुवमा नेपाली कांग्रेस देखिया छ। सभापति शेरबहादुर देउवा विशेष महाधिवेशन नबोलाउने पक्षमा हुनुहुन्छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यसै गरी कृष्ण सिटौला र उहाँहरूलाई जसले मध्यस्थता गरिरहनु भएको छ नेता अर्जुन नरसिंह केसीको जोडबल विशेष महाधिवेशन र विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तनको बहस उहाँहरूले सतहमा ल्याउनु भएको छ। तपाईँले कांग्रेसको केन्द्रीय कार्य समिति बैठक चलिरहँदा यी पक्ष र विपक्षमा उठेका आवाजलाई कसरी हेर्नु भएको छ?
म दुवै पक्ष र विपक्षमा जुन आवाज उठिरहेको छ, दुवै नेताहरूले पार्टीलाई एउटा सही ट्र्याकमा हिँडाउनुपर्छ। त्यसका लागि अलि महाधिवेशन पनि अहिले सम्भावना देख्दिनँ र नेतृत्व परिवर्तन आउने महाधिवेशनबाट स्वाभाविकै रूपमा नेतृत्व कन्टिन्यू होला अथवा नयाँ नेतृत्व आउला, त्यो महाधिवेशनले देखाउने विषय हो। यो मैले अहिले भन्न सक्ने कुरो पनि भएन। तर अहिले पार्टीमा, अहिले नेपाली कांग्रेसभित्रका देखिएका गुट, उपगुट, गिरोह, अझ अब भन्ने हो भने त अझ गिरोहले चलाउन थाल्यो कांग्रेस। पहिला गुटले मात्र चलाउँथ्यो, पार्टीको सभापति सभापति हुन्थे, अरू यसो त्यतै सभापतिको त्योबाट एउटा गुट बनाउँथे, अर्को त्योबाट अर्को गुट बनाउँथे।
गिरोहमै पुगिसक्यो।
अहिले चाहिँ त्यो सभापतिलाई एउटा गिरोहले सञ्चालन गरिरहेको छ सभापतिलाई। अर्को त अब पराजित पक्ष छ, अब त्यो पराजित पक्ष आफ्नो आवाज उठाइ नै रहन्छ होइन। अब तर कसैले पनि जित र हारको भन्दा पनि पार्टीमा जसले नेतृत्व गरे पनि अब निर्वाचन सकियो, निर्वाचनको बहस एक सौ समीक्षा आवश्यक छ। हामीले स्थानीय चुनावदेखि सङ्घीय निर्वाचनसम्ममा हाम्रो पराजयका कारण के के हुन्, त्यो पराजयका कारणको निचोड निकाल्नै पर्छ। त्यसपछि नेपाली कङ्ग्रेसको अहिले अलि महाधिवेशन त म भन्न सक्दिनँ, महासमितिको बैठक छिटोभन्दा छिटो बोलाउनु पर्छ। त्यो महासमितिको बैठकभन्दा अगाडि नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरूको राष्ट्रिय भेला बोलाइनुपर्छ। त्यो राष्ट्रिय भेलाले अहिलेको सङ्घीय संरचना अनुसारको अब विधान तयार गर्नुपर्छ। अधिवेशन भने त एकैचोटि हुने होइन। अब 2 वर्ष 2.5 वर्ष भइसक्यो, अब 2 वर्षमा लागिहाल्छ हाम्रो विधान बनाउनेदेखि लिएर वडादेखिको निर्वाचन अधिवेशन गर्दै जाँदा केन्द्रीय निर्वाचनमा पुग्दा 2 वर्ष बच्छ जति अर्ली महाधिवेशन तोके पनि। त्यही प्रतिनिधिबाट अधिवेशन हुने हो भने कुनै अर्थ छैन। तर नयाँ संरचना अनुसारको अधिवेशन हुने हो भने नयाँ संरचना अनुसारको विधान, त्यो विधान पास गर्न महासमिति, त्यो महासमितिले विधान पास गरिसकेपछि हामीले वडादेखिको अधिवेशन त गर्दै अनि केन्द्रमा आइपुग्दा लगभग 2 वर्ष लाग्छ हाम्रो केन्द्रीय महाधिवेशन गर्नका लागि। त्यसले गर्दा बरु सबैले यसलाई बिचको पोइन्टमा पार्टीमा भएका यस्ता गुट, उपगुट र गुट, एउटा गुटले अर्को गुटलाई समाप्त गर्न खोज्ने, देख्नै नसक्ने परिस्थितिलाई समाप्त गर्दै नेपाली कङ्ग्रेसको विचार जे हो त्यो विचारलाई जनताको बिचमा हामी किन हार्यौँ निर्वाचनमा र अब हामीले त्यो विचारलाई अझ फेरि जनता बिचमा घर दैलोमा पुगेर काङ्ग्रेस हामीले गरेका कामको प्रचार गर्न सकेनौँ। एमाले तिल जति काम गर्छ पहाड जति प्रचार गर्छ, हामी पहाड जति काम गर्छौँ तिल जति प्रचार गर्छौँ। यत्रो नेपालको परिवर्तनको यो मुखसम्म आइपुग्दा यी सम्पूर्ण नेतृत्वको परिवर्तनको नेतृत्व त काङ्ग्रेसले ल्यायो। तपाईँ 62 63
त्यही त वरिष्ठ नेता रामचन्द्र पौडेल, अर्जुन नरसिंह केसी र कृष्ण सिटौलाहरूको भनाइ नै हामीले गरेको पहाड जत्रो काम सभापति देउवाले प्रचार गर्न सक्नु भएन, तिल जत्रो काम गर्नेहरूले धेरै प्रचार गरे, यसकारण नेतृत्व परिवर्तन हुनुपर्छ र हामी सुनाउँछौँ परिवर्तित नेतृत्वले जनतालाई हामीले गरेको काम सुनाउँछु भनिराखेको अवस्था छ।
ठिक छ, त्यो त के छ भने पार्टीले एउटा मेकानिजम बनाउने हो प्रचारका लागि। नेपाली कङ्ग्रेस केन्द्रीय समितिको प्रचार विभाग छ। पार्टीले आजसम्म पदाधिकारी बनाउन सकेका छैन सभापतिले। विभागहरू 40वटा भन्दा बढी विभाग गठन हुन्छ, विभाग गठन गर्न सकेका छैन 2.5 वर्षको बिचमा। त्यसकारण पार्टीको नेतृत्व कमजोर भयो, शिथिल भयो, गर्न नसकेका कामहरू छन्। त्यसले गर्दाखेरि भन्न पाउनुभयो उहाँहरूले। स्वाभाविक रूपमा नेताहरूले जो पार्टीभित्र रहेको प्रतिपक्ष, पार्टीभित्रकै प्रतिपक्ष, बाहिरको सिँगै हामी काङ्ग्रेस हौँ, तर त्यहाँभित्र पनि सबै पार्टीभित्र आफ्ना आफ्ना ढङ्गका प्रतिपक्ष छन्, काङ्ग्रेसभित्र पनि त्यो एउटा समूहहरू छन्।
स्वार्थ समूह छँदैछन्।
त्यसमा उनीहरूले उठाएका आवाजहरू सत्य हुन्, किनभने पार्टीको सभापतिले म एउटा गुटको नेता हुँ, म गुटको सभापति हुँ भन्न सब मिल्दैन। उहाँले म यो नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टीको सभापति हुँ, मैले मेरो अम्ब्रेलाभित्र सबै काङ्ग्रेस अटाउनुपर्छ, अट्न दिनुपर्छ भन्ने सन्देश काङ्ग्रेसभित्र दिनुपर्छ। तर उहाँले त्यो चाहिँ दिन सक्नु भएको छैन, त्यो स्वाभाविकै हो।
त्यति हुँदाहुँदै पनि जगदीश्वर नरसिंह केसी नेपाली कङ्ग्रेसका युवा नेता नेतृत्व परिवर्तनको पक्षमा तत्काल हुनुहुन्न।
होइन, त्यसको अर्थ यसो, म नेतृत्व परिवर्तनको पक्षमा तत्काल हुने र नहुने भन्दा पनि म कुनै गुटमा छैन काङ्ग्रेसको, म काङ्ग्रेस भएर बाँच्न पाऊँ भन्ने हो। मैले अहिले नै पनि भने, कलबल गुडीदेखि काठमाडौँसम्म आउँदा किसुनजी गिरिजाउ, सुशील कोइरालासम्म, शेरबहादुर देउवासम्मलाई मैले भोट हालेँ। त्यो बेला मेरो विवेकले जहाँ हाल्दैन हुन्थ्यो, अब मेरो विवेकले पनि अब बोल्नु पर्छ, राम्रोसँग बोल्नुपर्छ, जहाँ मन लाग्यो त्यहीँ गर्नु न। अब मैले काङ्ग्रेसलाई दिने हो, मलाई काङ्ग्रेसले 2 चोटि एमपी बनायो, 4 चोटि सभापति बनायो यो यत्रो पार्टीको। अब मैले यो 5 वर्ष काङ्ग्रेसलाई कहाँ के दिन सक्छु, मैले काङ्ग्रेससँग लिने होइन, म काङ्ग्रेससँग केही लिन खोजिरहेको पनि छैन, चाहन्न पनि, म दिन्छु। त्यस्तै दिने काम पार्टीको शेरबहादुर देउवादेखि लिएर ओडाको सभापतिसम्मले अहिलेको 5 वर्ष काहीँ कसैले स्वार्थ जमात बनाउनुभन्दा पनि पार्टीको हित ऊर्जाका लागि काम गरौँ भन्ने उद्देश्यका साथ लागौँ। त्यसकारण मैले कोषाध्यक्षको राष्ट्रिय भेलामा पनि भने, म कुनै गुटमा छैन, तपाईँको गुटलाई अन्त्य गर्नुहोस् यही मञ्चबाट भने हुँ। अझ मलाई त्यहाँ पछि भाषण सकेपछि नेताले कुनै गुट छैन भने हाम्रो छ, हामी कहाँ आऊ पनि भने। मैले गुटै छैन भनेपछि म तपाईँको गुटमा किन जाने? म त नेपाली कङ्ग्रेस भएर बाँच्न दिउँ। हामी जस्ता काङ्ग्रेस भएर बाँच्न कतिन्जेल सकौँला, काङ्ग्रेस भएर बाँचौँला, नसके जनता भएर बाँचौँला, काङ्ग्रेसको साधारण सदस्य भएर बाँचौँला, पूर्व काङ्ग्रेसै भएर बाँचौँला। तर भोलि काङ्ग्रेस कहिलेकाहीँ सबै पार्टीभित्र यस्तै होला। मैले राजनीतिक जीवनको यो उमेरसम्म आइपुग्दा कति उतार चढाव, लडाइँ, सङ्घर्ष गरेँ, त्यो मलाई लाग्छ आम नेपाली पब्लिकलाई पनि थाहा छ, आम तपाईँहरू मिडियालाई पनि थाहा छ। तपाईँहरूसँग अझै फुटेज हेर्नुभयो भने तपाईँको मिडियामा खोजेर हेर्नुभयो भने लाठी हानेका पनि टाउका पनि होला, पुलिसले लहटेका पनि होला, पुलिसले समातेका पनि होला। तर मैले आज आइपुग्दाखेरि शेरबहादुरको गुट अथवा रामचन्द्रको गुटमा म भइनँ भने त म कहीँ पनि केही पनि प्राप्ति हुँदैन त, मेरो त्याग तपस्या बलिदानी त रहेन त। भनेपछि काङ्ग्रेस भए मात्रै कठिन त्यहाँ हो। त्यसमा अब हामी सबैले केही प्राप्ति नहोला, ल रामचन्द्र पौडेल गुटान छैन केही नदेलान्, शेरबहादुर गुटान छैन केही नदेलान्, के फरक?
अझ गुटमा भन्दा पनि गिरोहमै पर्नु पर्यो अझ।
अझ पर्न त गिरोमै पर्नु पर्यो, गिरो नै भएपछि त सबै सञ्चालितै भइहाल्यो, उसले सञ्चालन गर्छ। त्यसमा म त्यो पक्षमा अहिले होइन।
तपाईँले गिरोहको विषय उठाउनु भयो अलिकति, कङ्ग्रेसभित्र गुट उपगुट सहगुट भन्दा पनि पार्टीको नेतृत्व वा पार्टीकै प्रतिपक्ष भनौँ लाई गिरोहले सञ्चालन गरेको छ भनेर एउटा सङ्केत गर्नुभयो। त्यो
पार्टीको प्रतिपक्षलाई भन्दा पनि पार्टीको सभापतिलाई नै 3-4 जना गिरोहले सञ्चालन गर्छ होइन।
कस्तो किसिमको गिरोह छ त्यो?
अब त्यो 3-4 जना पार्टीभित्र पनि भन्न न, म शेरबहादुर देउवालाई भोट हाले मान्छे हो होइन, हालेकै हो त, मैले लुकाउनु कोही छैन। त्यो मैले कहीँ न कहीँ हाल्नै पर्थ्यो, त्यो बेला भोट कसैलाई हाल्ने? म कुनै गुटको होइन, अहिले छैन, तर भोट हालेको कारणले म शेरबहादुर गुटको हुनु पर्थ्यो होला नि। तर त्यो गुटमा गएका एउटा गिरोहले मलाई त सधैँभरि पेल्या हो पार्टीभित्र पनि। म त काङ्ग्रेसको सभापति भएर मेरो आफ्नो, म एमपी थिएँ, म आफ्नो किसिमको सङ्घर्ष लडाइँबाट आएँ, मैले कसैसँग झुक्ने कुरो जानिनँ, मेरो आफ्नो विचार निडरताका साथ राख्छु। हरेक मिडियाले मलाई बोलाउँदा तपाईँले नेक्स्ट स्पष्ट वक्ता हुनुहुन्छ भन्ने पनि आउँछ, म स्पष्ट बोल्छु, मलाई कसैसँग लेनु दिनु छैन, केही प्राप्ति नहुँदा नि आपत्ति छैन। प्राप्ति नहुनुको पछाडि पनि त्यो हो, किन स्पष्ट बोल्दाखेरि कहिलेकाहीँ प्राप्ति हुँदो रहेछ। मभन्दा दर्जनौँ जुनियर मान्छे मन्त्री भयो त म किन भएन? म त्यो लाचा छाया हुन सकिनँ। म आफूले जाने देखाएको कुरो पार्टी सभापतिलाई पनि मैले स्पष्टसँग भन्थेँ, वरिष्ठ नेतालाई पनि भन्थेँ, हिजो गिरिजाउ हुँदा नि भनिन्थ्यो, सुशील राईलाई पनि भन्यो। तर त्यो स्पष्ट बोल्दाखेरि यो दुविधाको मान्छे बनिँदो रहेछ। दुविधाको मान्छे भएपछि दुविधाको मान्छेलाई कुन चाहिँले मन्त्री बनाउँछ यहाँ? हो, त्यो कारण पनि पार्टीभित्र कुनै गुटमा नलागिकन इमान्दारपूर्वक स्वच्छ रूपमा काङ्ग्रेस पार्टीलाई सुदृढ गर्ने, शुद्धिकरण पनि गर्ने, शुद्धिकरण गर्ने, शुद्ध बनाएर लाने काङ्ग्रेसलाई। अब यस्ता झिना मिसेना कसैले हिजो रुखलाई भोट हालेन, काङ्ग्रेसलाई को विरुद्धमा चुनाव लड्यो, काङ्ग्रेसलाई अन्तर्घात गर्यो, त्यसलाई फाँक्दै हुन्छ, त्यो थुतेर फाँक्दै हुन्छ। त्यस्तो मान्छे जो मान्छे एकजना होस् न, इमान्दार मान्छे राख्नुहोस् त तपाईँ 5 वर्षमा त्यो एकजनाले फलाउँछ फुलाउँछ, पार्टीलाई जगेर्ना गर्छ। तर भिडका भिड हुने, पार्टीलाई अन्त परेको बेला, सङ्कट परेको बेला आफ्नो आफ्नो बाटो लाग्ने, त्यस्ता काङ्ग्रेस गर्नुभन्दा इमान्दार एकजना काङ्ग्रेस राख्नुपर्छ पार्टीभित्र, शुद्ध बनाएर सुदृढीकरण गर्दै लानुपर्छ भन्ने पक्षमा हुँ। मैले पार्टीभित्र म अहिले काहीँ कसैको टिम र गुट भन्दा पनि गुट र टिमको विरोधी हुँ, पार्टीलाई शुद्ध बनाएर लानु।
तर कृष्ण सिटौलाहरूले आयोजना गर्नुभएको एउटा भेलामा चाहिँ तपाईँ पनि पुग्नु भएको थियो र राजनीतिक बजारमा अब जगदीश्वर नरसिंह केसी कृष्ण सिटौलाको क्याम्पपट्टि लागे भन्ने हल्ला चलेको थियो।
हो, होइन, सुन्नुहोस्, मलाई नेपाली कङ्ग्रेस पार्टी सभापतिकोले बोलाउनु भयो, म जानु पर्यो। पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलले बोलाउनु भयो, म जान्छु। गएँ, अस्ति एयरपोर्ट होटलमा बसिया पनि थियौँ हामी 35 जना सभापति, वरिष्ठ नेता महामन्त्री प्रकाश मान्दाई लगायत।
पार्टीलाई अब यसरी लानुहोस्, त्यो मैले त्यहाँ पनि भन्ने, म कुनै गुटमा छैन है भन्ने। कृष्ण सिटौलाको कार्यक्रममा उहाँ बत्तीस पुतली के ब्याङ्केटमा पुगेका थिएँ मैले। त्यहाँ पनि अब मलाई सभापतिहरू मध्येबाट बोल्ने टाइम राखेको छ, म अलि लेट पुगेँ, त्यो केन्द्रीय सदस्यले बोलिसकेका हुनाले म त्यहाँ पनि त्यही भन्नेवाला थिएँ र त्यही भन्नको लागि नि गएको, पार्टीलाई एउटा मिलाएर लानुहोस्, अब यस्तो गुटले पार्टी चल्दैन भन्ने पक्षमा हुँ। त्यस कारण म सबैले बोलाउँदा जान्छु, कसैले नबोलाउन पनि सक्छ।
वा तपाईसँग निकट रहेका नेताहरूले त्यति भनिरहँदा सभापति सभापति बन्न सक्नु भएन, वरिष्ठ नेता वरिष्ठ नेता बन्न सक्नु भएन वा अरू नेताहरू नेता बन्न सक्नु भएन, सबै गुटका प्रतिनिधि मात्रै बने अहिले।
अब अलिअलि भन्नुपर्दा त्यो तपाईँले भने जस्तै अवस्थामा छ। सभापतिले पनि सिँगै काङ्ग्रेस हाँक्न सक्नु भएको छैन, ठ्याक्कै होइन। सभापतिका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीमा कसलाई भोट हाल्यो हिजो सभापतिमा हेर्ने होइन, त्यसले चुनावमा जित्छ कि जित्दैन, पपुलर छ छैन, त्यो इमान्दार काङ्ग्रेस हो कि होइन, सभापतिले हेर्ने त्यति हो, वरिष्ठ नेताले नै हेर्ने त्यही हो। तर म उहाँहरूसँग के आग्रह गर्छु भने पार्टीभित्र जहिले पनि उसको सिनियरिटी, योग्यता, क्षमता, त्याग, तपस्या, उसले आन्दोलनहरूमा खेलेको भूमिका, पपुलारिटी पनि चाहियो। जनता बिच जानलाई फेरि पपुलर मान्छे चाहियो। ल छनौट गर्नुहोस्, म के भित्र पर्छु या पर्दैन, म के पनि भित्र पर्दिनँ, म भन्ला त्यो कारणले त ब्याक त पर्दिनछ है अहिले, तँभन्दा अगाडि यो कारणले यो चाहिँ अगाडि, ओके यसलाई मैले स्वीकार्ने हो। तर त्यो कसैको मान्छेका नाउँमा हली गोठालो भन्छौँ नि हामी घरमा, कसैको हली गोठालो हो, त्यो शब्द म अहिले फिर्ता लिन्छु, यो शब्द अहिले बोल्ने कोही छैन। त हुक्के बैठके हल्ला चल्ला जसलाई पनि जे पनि बनाइदिने के का नाउँमा भन्दा मेरो गुटको चाहिँ हनुमान हो, यो मेरो गुटको हनुमान हो, यसलाई मैले बनाइराख्नुपर्छ। उसले कुनै त्याग तपस्या गर्नु पर्दैन, जनता बिचमा कहीँ जानु पर्दैन, नेतृत्वको छत्रछायामा, नेतृत्वको वरिपरि।
नेतृत्वको छत्रछायामा रहे भयो।
अब गणेश हुनेहरूको मौका आयो, कुमार बन्नेहरूको मौका छैन अब यो देश, यो देशैमा सबै पार्टीमा हो यो, त हाम्रो पार्टीमा अलिक बढी हो कि भने जस्तो पनि भइसक्यो अब। किनभने त्यहीँ बस्यो तुमेव माता च पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, सबै तिमी हो, माता तिमी हो, बाउ तिमी हो, आमा तिमी हो, छोरा सबै तिमी, त्यहाँ म अरू जान्दिनँ भनेर गणेशले सुमेरु पर्वत नघुमेर महादेव पार्वतीलाई घुमे जस्तो कि त्यही गरेर घुमेर चित्त बुझाउन सक्नु पर्यो। अब महादेव कुमार यहाँ सुमेरु पर्वत घुम्न जाँदा गणेशले यता भ्याइसके हो। आज काङ्ग्रेस पार्टीभित्र त्यही गणेश र कुमारको कथा ट्याक्कै लागू भएको छ, त्यही परिस्थिति छ।
अब तपाईँले अहिले भन्नुभएको थियो नेतृत्व परिवर्तनका लागि सबैभन्दा पहिला विधान नै परिवर्तन गर्नुपर्छ, तल्लो तहदेखि नै विधान अब सङ्घीय मोडलमा गइसक्यौँ, सङ्घीय मोडल अनुसारको विधान बन्नुपर्छ र त्यो विधानले सुदृढ कङ्ग्रेस बनाउनुपर्छ र शुद्धिकरण, खास गरी कार्यकर्ता शुद्धिकरण हुने किसिमको विधान बन्नुपर्छ।
विधानमा
त्यो विधान बनिसके पछाडि नयाँ महाधिवेशन प्रतिनिधि छानिनुपर्छ र मात्रै नेतृत्व परिवर्तनको बहस हुनुपर्छ।
नेतृत्व परिवर्तन
पुरानै महाधिवेशन प्रतिनिधिले नेतृत्व परिवर्तन सम्भव छैन, यही हो तपाईँको सङ्केत।
अब मेरो हिसाबमा चाहिँ अब किनभने अहिले महाधिवेशन अब विशेष महाधिवेशन भनेर बोलाउने अहिले त्यो सम्भावना न स्वयं पार्टी सभापति त्यो पक्षमा देखिनु भएको छैन। स्वयं पार्टी सभापति नदेखेपछि त्यो महाधिवेशन हुनेवाला पनि छैन, होइन।
पुरानै महाधिवेशन प्रतिनिधिहरू आउँदा
पुरानै महाधिवेशन प्रतिनिधिद्वारा नि उहाँले बोलाउनु त तयार हुनु पर्यो नि। उहाँ अहिले पुरानो महाधिवेशनबाट सभापति लड्नुभन्दा हारिहाल्नुहुन्छ नि, अहिले हार्नुहुन्छ उहाँले, त्यो त स्पष्ट छ। यतातिर जम्मै एक भएर जाने भने त उहाँको उही 40-60 त हो नि, उहाँ फेरि पनि 40 हो। हिजो त के थियो भने कृष्ण सिटौलाको मत, अर्जुन नरसिंह केसीको मत त लगभग एउटा अर्जुन नरसिंह केसीले 1017 मत महामन्त्रीमा लड्दा सिङ्गल आफ्नो मत ल्यायो हो। शेरबहादुर देउवाको टिमबाट मात्रै महामन्त्री लड्या हो उहाँ। शेरबहादुर देउवाको टिमको कुन चाहिँ अब केही छिटफुट म भन्दिनँ, छिटफुट बाहेक स्वयं सभापतिले महामन्त्रीमा शशाङ्क कोइरालाले भोट मागिदिनु भएको छ त। अनि यता संस्था रामचन्द्र दाईको टिमले पनि भोट त आफ्नै टिमलाई माग्ने भयो। त्यसको बावजुद पनि भोटको डिफरेन्स अत्यन्त न्यून थियो। सिङ्गल चुनाव लडेको अर्जुन नरसिंह महामन्त्रीमा। त्यसकारण त्यसले पनि देखिन्छ कि शेरबहादुर देउवालाई सभापति जिताउनलाई अर्जुन नरसिंह केसीको कति भूमिका थियो। आज त्यो अर्जुन नरसिंह शेरबहादुर देउवालाई सहयोग गर्नुहुन्छ वा हुन्न? कृष्ण सिटौलाको कति भूमिका थियो? सभापति स्वयं लडेर 300 भोट ल्याएको भोट पछि सभापति शेरबहादुर देउवालाई हाल्नुभयो, आज उहाँको पक्षमा हुनुहुन्न। नभइसकेपछि उहाँले त यो महाधिवेशन प्रतिनिधिबाट पनि फेरि सभापति हुन त सम्भावना भएन। अब पुनः महाधिवेशन भएर आउँदा चाहिँ के हो थाहा छैन, किनभने उहाँ शक्तिमा हुनुहुन्छ अहिले पार्टीको। त्यसकारण अहिले उहाँले आफैले पनि स्वयं यही महाधिवेशन प्रतिनिधिबाट निर्वाचन गर्छु, अर्ली महाधिवेशन गर्छु भन्ने पक्षमा उहाँ नगइसकेपछि त्यो हुन सक्दैन। त्यो हुन नसक्ने भइसकेपछि भेगामा बोलेर हिँडेर नै अर्थ छैन। जुन चाहिँ हुनसक्छ, म सभापतिको राष्ट्रिय भेला बोलाउनु पर्छ भन्ने त्यो सम्भावना छ, महासमितिको बैठक बोलाउनु पर्छ भनेर हामीले आवाज उठायौँ। पहिलो जिल्ला कार्य समिति नुवाकोटले निर्णय भएको चुनावपछि, चुनाव सकिँदा साथ महासमितिको बैठक मार्फत अब पार्टीलाई अगाडि बढाउनुपर्छ, यो विषयमा समीक्षा गर्नुपर्छ भन्ने मान्छे म हुँ। त्यहाँसम्म सम्भावना होला, उहाँले पनि तयार हुनुहोला। त्योभन्दा अगाडि सभापति स्वयं तयार नभइकन त त्यो सम्भावना रहँदैन कि
महाधिवेशन सम्पन्न भएको 2 वर्ष बित्यो, 2 वर्ष बढी भइसक्यो। 85 सदस्य केन्द्रीय कार्य समिति हुने विधानले व्यवस्था गरेको छ। अझै मनोनित केन्द्रीय सदस्यहरू मनोनयन हुन सकेका छैनन्। पार्टीको उपसभापति विधान त 2 महिनाभित्र पदाधिकारीहरू र विभागहरूलाई पूर्णता दिनुपर्ने कांग्रेसको विधानमा उल्लेख छ, तर आजसम्म, आजको मितिसम्म कुनै पनि मनोनयन गर्नुपर्ने पदहरूमा मनोनित गरिएको छैन, विभागहरू खाली छन्। यस्तो अवस्थामा तपाईँहरू निर्वाचनमा जानुभयो वा कांग्रेस चलायमान नभइकन तपाईँहरू निर्वाचनमा जानुभयो र परिणाम तपाईँहरूको पक्षमा, तपाईँहरूको अनुकूल बन्न सकेन।
आएन, बनेन।
अब पार्टीमा पदाधिकारी मनोनयनको बहस पनि चलिरहेको छ। खास गरी विजय गच्छदारले मलाई उपसभापति बनाउनलाई रामचन्द्र पौडेल र शेरबहादुर देउवा सहमत भएरै म कङ्ग्रेससँग एकीकरण गरे हुँ, उहाँको मत आइराखेको अवस्था छ। पदाधिकारी मनोनयनको सन्दर्भमा सभापतिले किन ढिलाइ गर्नुभयो होला?
अब सभापतिलाई ढिलाइ हुनुको पहिलो त केन्द्रीय पदाधिकारी जिल्लामा, केन्द्रमा, गाउँमा हाम्रो विधानले के भन्छ भने निर्वाचित सदस्यहरू मध्येबाटै त्यो निर्वाचित सदस्यहरूले कै बहुमतमा पदाधिकारी बनाउनु पर्ने भन्ने विधानमा व्यवस्था छ। त्यही अनुरूप मैले नुवाकोटको पदाधिकारी बनाएँ, त्यही अनुरूप केन्द्रले पनि बनाउनु पर्यो। त्यो बनाउँदा केन्द्रको निर्वाचित सदस्यहरूमा सभापतिको बहुमत अलिक कठिन अवस्थामा छ। त्यो कठिन अवस्थामा कि सभापतिले कम्प्रोमाइज
गर्नु पर्यो।
वरिष्ठ नेताको टिमसँग गरिदिनु पर्यो, ल महामन्त्री तथा उपसभापति अथवा उहाँले कन्भिन्स गरेर सहमहामन्त्री नै होला, तपाईँको मान्छे दिनुहोस् मिलौँ कि भनी बहुमत पुर्याउनु पर्यो। अब किन पुगेन, पुर्याउनु त्यो प्रस्ताव अघि सार्नु भएन उहाँले मिटिङमा, अब त्यो चाहिँ मेरो पनि विषय भएन। उहाँले बहुमत पुग्न नसकेको वा सकेसम्म सबैलाई मिलाएर लानुपर्छ भनेर वा अथवा एकलौटी गर्न खोज्दाखेरि परिस्थिति नमिलेर हो, त्यो उहाँले बुझ्ने कुरो हो। तर नेपाली कङ्ग्रेसको विधानअनुसार नेपाली कङ्ग्रेस केन्द्रीय समिति चलेको छैन। मैले अस्तिको कोषाध्यक्षको राष्ट्रिय भेलामा स्वयं सभापतिलाई भने, यता 2 महिनाभित्र बनाउनु पर्ने पदाधिकारी छैन, विभागीय प्रमुखहरूदेखि लिएर विभागीय समिति विभाग बनाउनु पर्ने 40 वटा भन्दा बढी आज 2 वर्ष भइसक्यो छैन। पार्टीको संसदीय बोर्ड अहिलेको तत्कालीन अवस्थामा 11 सदस्यीय बन्छ, 14 त पदाधिकारी बनिसकेपछि हो। 11 सदस्य बन्नुपर्ने ठाउँमा आफ्नो हरुवा चौवा हुके बैठके झोले सबैलाई राख्नलाई 23 सदस्यीय विधानलाई मिचेर बनाउनु भयो।
23 सदस्य बनाइयो।
किन बनाउनु भयो? कार्य सम्पादन समिति विधान विपरीत बनाउनु भयो, किन बनाउनु भयो? पार्टीले त विधानले चलाउनु पर्यो नि।
हिजो सिर 5 किन हटे, सिर 3 किन हटे? मुलुकलाई चाहिँ आफ्नो एकदलीय अधिनायकत्वमा चलाउनु खोजेर हटे नि। पार्टीलाई कसैको एकदलीय अधिनायकत्व चल्दैन। पार्टीमा विवेक पुर्याउनु पर्छ, लोकतान्त्रिक प्रक्रियाबाट सामूहिक निर्णयले पार्टी अघि चल्छ। त्यसैले यो विधान विपरीत भएका हरेक कामको पुनर्मूल्याङ्कन गर्नुपर्छ, समीक्षा पनि गर्नुपर्छ भनेर कोषाध्यक्षको बेलामा त्यो बेला पनि त्यहाँ उठाएँ। त्यस कारण हामीले आफूले गरेपछि जस्तो गरे पनि विधान मिचियोस्, विधान मिचियोस्, विधान विपरीत होस्, त्यसलाई हामीले ठिकै मान्दछौँ। अर्काले अलिकति गएर देख्छौँ हामी, एउटा उखान छ नि, अर्काको आङको के नदेख्ने, आफ्नो आङको अर्का आङको आफ्नो आङको भैँसी नदेख्ने, अर्का आङको के देख्ने भन्छौँ नि, भन्छौँ नि।
जुम्रा देख्ने
हो त्यस्तै हो, आफूले जति गल्ती गर्यो नि कोही देख्दैन, अर्काले यति गल्ती गर्यो भने देख्छ। त्यस कारण यो यस्तै हो विधान सिधान। म आदरणीय पार्टीका नेताहरूलाई सबैले उहाँहरूलाई मिच्नुपर्ने ठाउँहरूमा फेरि संशोधन गर्नुहोस्, भयो सहज बनाइदिउँला। त विधान मिचियो भने चाहिँ राम्रो हुँदैन कहिले पनि। त्यस कारण सहज बनाउनुको लागि आउनुहोस्, प्रस्ताव ल्याउनुहोस्, पास गरौँ, कहाँसम्म सहज गर्ने होइन भने विधानमा जे लेखिया छ, गिरिजा प्रसाद कोइरालाले कहिले विधान विपरीत काहीँ पनि बरु केन्द्रीय समितिमा प्रस्ताव राख्नुहुन्थ्यो, यो यसो गर्नुपर्ने भयो, ल के गर्ने, केन्द्रीय समितिले महाधिवेशनमा अनुमोदन गर्ने गरी भन्नुहुन्थ्यो। सुशील दाइले पनि एउटा त्यस्तै परिस्थितिमा त्यो निर्णय गर्नुभयो। अहिले त के पनि छैन त, प्रस्ताव आयो, ढ्याङ ढ्याङ कार्य सम्पादन समिति बन्यो, संसदीय बोर्ड बन्दियो। मैले त अर्जुन दाईलाई, मेरो दाईलाई गएर बिहानै उठेर भने यो विधान विपरीतको संसदीय बोर्ड राजीनामा गर्नुहोस्। उहाँले पार्टीलाई सङ्कटको बेलामा मैले यस्तो गर्नुहुन्न, पार्टीलाई अहिले सङ्कट छ भन्नु। ठिकै हो, पार्टीलाई सङ्कट, अब चुनावको मैदानमा जानु छ, कहाँको विवाद निकाल्ने, मलाई पनि ठिकै लाग्यो। त मैले त्यो बेला भने यो नेतालाई पद चाहिँदैन, नेता त नेता हो नि, रामचन्द्र पौडेल नेतै हो नि, वरिष्ठ नेता त पार्टीले एउटा बनाएर न हो, नत्र त नेतै हो नि। के पनि चुनाव हारेको मान्छे के छ, नेतै हो। प्रकाश मानसिंह नेतै भयो त, कृष्ण सिटौला सभापति लडा नेतै हो। हो, नेतालाई पद चाहिँदैन, त्यहाँ पद चाहिँदैन भनेर पनि भने। तर परिस्थिति पार्टीका परिधिलाई हेर्नु पर्यो, पार्टीको सङ्कटलाई हेर्नु पर्यो, अप्ठ्यारोको बेलामा पार्टीलाई असहज बनाउनु हुन्न भन्ने कुरो नेताहरूको स्वाभाविक हो। त अप्ठ्यारो बनाउनु हुन्न भनेर एकजनाको सोचाइले त्यो पार्टी पुनर्जीवित हुने हो, त्यसलाई सच्याउन नसकिने रहेछ। सबैको त्यो सोचाइ हुनुपर्ने रहेछ, पार्टीलाई पुनर्जीवित बनाएर सच्याएर अगाडि लानुलाई, सुधार भन्नका लागि।
यो सबै विधान विपरीत जति पनि कामहरू भए यो सबै अहिले तपाईँले एउटा गिरोह
हो, त्यही गिरोह, त्यही गिरोह।
गिरोहकै कारणले भयो काङ्ग्रेस। अब सामाजिक सञ्जाल, सामाजिक मिडिया र अन्य काङ्ग्रेसका शुभेच्छुकहरूले सञ्चालन गर्ने गरेका विभिन्न सामाजिक सञ्जाल नै भनौँ, त्यसमा एउटै चासो चिन्ता देखिन्छ, अब काङ्ग्रेसलाई पुनर्जीवनको आवश्यकता छ र पुनर्जीवन गराउनको लागि नयाँ नेतृत्वको आवश्यकता छ, नयाँ व्यक्तिको आवश्यकता छ, नयाँ विचारको आवश्यकता छ र त्यो विचार बीपी कोइरालादेखि आजसम्म आइपुग्दा जे सिद्धान्त काङ्ग्रेसले अङ्गीकार गरेको छ त्यो सिद्धान्तलाई जनताको बिचमा जस्ताको तस्तै लान सक्ने व्यक्तिको आवश्यकता छ भनेर काङ्ग्रेस कार्यकर्ताहरूले चासो चिन्ता देखाइरहेको अवस्था छ।
होइन,
अब काङ्ग्रेसभित्र त्यस्तो व्यक्ति जसले काङ्ग्रेसलाई साँच्चीकै बीपीकालीन काङ्ग्रेस बनाउन सकोस्, साँच्चीकै गिरिजाकालीन काङ्ग्रेस बनाउन सकोस्, त्यस्तो व्यक्ति देख्नुहुन्छ तपाईँ?
छ काङ्ग्रेसमा प्रशस्त त्यस्ता व्यक्ति छन्, विचार दिन सक्ने व्यक्ति छन्, विचारले पार्टी हाँक्न सक्ने व्यक्ति छन्। पूर्व मेचीमा गएर एउटा विचार प्रस्तुत गर्दाखेरि सिँगै देशलाई एउटा पार्टी नेपाली काङ्ग्रेसको सभापतिले यो बोल्यो भन्न सक्ने ऊर्जा दिने व्यक्ति काङ्ग्रेसमा छन्। त ती मान्छे पार्टीभित्र त्यो नेतृत्वमा पुग्न सक्लान् या नसक्लान् म भन्न सक्दिनँ। त अहिलेको नेतृत्वबाट काङ्ग्रेस त्यहाँ पुग्दैन, त्यो चाहिँ त्यो स्पष्ट हो, भन्नुपर्छ। यस्तै ढङ्गको नेतृत्व, यही किसिमको भन्न न नेतृत्वले यत्रो निर्वाचन भयो, स्थानीय चुनावदेखि सङ्घीय निर्वाचनसम्म काङ्ग्रेसको एजेन्डा पार्टीको नेतृत्वले बोल्दा त्यो एजेन्डा फ्लो होस्, पूर्व मेचीदेखि पछि महाकाली पुगोस्। तपाईँ केपी शर्मा ओलीले होला भोलि चुनावपछि जेसुकै होस्, के गर्न सक्लान् के गर्न नसक्लान् भनी त दिए नि उनले।
हावाबाट 10,000 मेगावाट बत्ती पनि बालिदिन्छु भनिदिएको छ। काठमाडौँमा अस्ति मात्रै मन्त्रीले यातायात मन्त्रीले हामी काठमाडौँमा 5 वर्षभित्र काठमाडौँ हुँदै तराईको सिमाना रेलमार्ग पुर्याइदिन्छु नै भनेको छ।
लुम्बिनी
त्यति रेलमार्ग पुर्याउनलाई के गर्न पर्छ भन्ने कुरो अत्तो पत्तो केही पनि छैन, थाहा छैन, कसरी पुग्छ त्यो पनि थाहा छैन, मुखले पुर्याइदिएकै छ। घर घरमा ग्यास चुलो त्यो ग्यास सिलिन्डर फाँकिदिनुहोस्, ग्यास पाइप जोडिदिन्छु नि भनिदिएकै छ।
पाइपलाइन।
अब नभने के छ? हिजो एमाले नै 60 वर्षसम्मलाई वृद्ध भत्ता दिन्छु भने पनि थियो, 65 वर्षलाई दिँदा चाहिँ देशले नधान्ने, अनि 5000 पुगाउँछु भनेको थियो। अब पुर्याउने कि नपुर्याउने त हिजो त भनेकै छ त 5 वर्ष 5000 पुर्याउँछु भनेर।
यसको मतलब वाम गठबन्धन खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनतालाई अलिकति आशा जगाउने किसिमका
हो, आशाको जगाउने मात्रै काम भयो, आशा जगा छ,
कांग्रेस नेतृत्वले त्यो पनि गर्न सकेन।
जनता आशावादी छन्। होइन, हामीले त यसो त्यो पनि के छ भने काङ्ग्रेसले त जे पाए त्यही बोल्नु भएन, बोलेपछि गर्नै पर्छ भन्ने। मसँग तपाईँले केही कुरो चुनावकै बेला मैदानमा गाउँमा जाँदा भन्नुभयो भने म हिसाब गर्छु, म यो काम गरिदिन्छु, सक्छु भन्छु। त जुन काम म सक्दिनँ नि चुनावपछि पनि म यो काम गर्न सक्दिनँ। तपाईँ चुनावको भोट तपाईँको विवेकले दिने हो, त यो काम म गर्न सक्दिनँ है। त्यो त जनतालाई ढाँट्न त कति दिन ढाँट्ने। त्यसकारण अब त हिजो के थियो, एमाले जहिले पनि टक्क बजेट ल्याउने बेला कहिलेकाहीँ आयो, 8-9 महिना सरकारमा पुग्यो, पपुलर बजेट ल्याइदियो, गयो, अर्काले कार्यान्वयन गर्यो। 3 चोटि त्यस्तो भयो, पपुलर भनेर बस्यो। हामी भए त गरिहाल्छौँ। अब त बजेट ल्याउने मात्र होइन, कार्यान्वयन पनि उहाँहरूले गर्नुहुन्छ। कार्यान्वयन मात्र होइन, अब 5 वर्ष उहाँहरूले चलाउनुहुन्छ। 5 वर्षमा हामी त अब उठाउँछौँ नि। गगन थापाले संसद को रोस्टममा बोल्यो भने हिजोको जस्तो केपी ओलीले उदार होइन, अब नेपाली जनतालाई नगद दिनुपर्छ। नगद भने के, हिजो जे जे बोल्नु भएको छ, प्रचण्डले जे जे बोल्नु भएको छ, प्रचण्ड केपी ओलीले बोलेका हिजोका नगद कुरा जनतालाई के उधार थियो, उधार पनि पत्याए। हामीले भने पत्याएनन् जनताले। हामीले बोल्दा पनि बोलेनौँ उधार
तपाईँको नेतृत्वप्रति जनताले जुन आशा केपी ओलीलाई राखे, तपाईँको नेतृत्वलाई पत्याएनन्।
होइन, नपत्या पनि के भने काङ्ग्रेसले नचाहिँदो कुरो बोलेन। जस्तो काङ्ग्रेसले यही स्थानीय चुनावभन्दा अगाडि बजेट ल्याए भए हुन्थ्यो, बजेट ल्याएर 60 वर्षभन्दा माथिकालाई, 65 वर्षभन्दा माथिकालाई वृद्ध भत्ता त्यही बेला दिए भए नि त हुन्थ्यो। तपाईँको स्वास्थ्य क्षेत्रमा स्पाइनल कर्डदेखि मुटु र मृगौला रोगीदेखि लिएर जुन रोगीहरूलाई नेपाल सरकारले वार्षिक मासिक रूपले 5000 दिने निर्णय भएको छ, त्यो दिने निर्णय त भइ नै सकेको थियो, गगन थापाले गर्नुभएको थियो, बजेटमै व्यवस्थापन गरेर छाडिदिए भए हुन्थ्यो। अथवा पपुलर केही काम त काङ्ग्रेसले मुलुकलाई सस्तो लोकप्रियता होइन, स्थायित्व दिनका लागि आर्थिक स्थायित्व पनि दिनु पर्यो। सस्तो लोकप्रियता दिने, आर्थिक रूपले स्थायित्व दिन नसक्ने वचन र बद्धता जनता बिचमा सकिँदैन
कतिपय निर्णयहरू त तपाईँको पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा निर्वाचन अगाडि गर्नुपर्ने तपाईँले भने जस्तो निर्वाचन पछाडि जाने जाने बेलामा मात्रै गर्नुभयो र त्यसले थप आलोचित बनायो उहाँलाई।
होइन। अब यसो जे गर्नुभयो नराम्रो काम चाहिँ थिएन, जनताकै बिचमा जाने कुरो थियो। तर ठिक छ, शेरबहादुर देउवाले आलोचित बनेर गर्दा पनि म एमालेको नेताहरूलाई सोध्छु क्या, तपाईँहरूले 60 वर्षसम्म वृद्ध भत्ता दिन्छु भन्नुभएको छ तपाईँको घोषणापत्रमा, 65 वर्ष तपाईँलाई कहाँ चाहिँ अप्ठ्यारो भयो, 5000 पुर्याउँछु भन्नुभएको छ, के त पुर्याउनु नि त। अनि अर्काले गर्यो भने चाहिँ केपी ओलीलाई त्यस्ता त्यस्ता शब्द आउने, मैले उहाँको लेभलको शब्द म पनि बोल्दिनँ फेरि, किनभने एउटा नेताले त्यो शब्द बोल्न मिल्दैन।
नराम्रो।
अब उहाँ किन त्यो शब्दमा घृणित रूपले तल्लो तहमा झरेर बोल्नुहुन्छ? म उहाँलाई आदर गर्छु, सम्मान गर्छु, देशको प्रधानमन्त्री, एउटा पार्टीको नेता, तर उहाँ ज्यादै तल झरेर बोलिदिनुहुन्छ। अब जहाँ पनि जे पनि बोलिदिने अवस्थामा उहाँले अस्ति एउटा टेलिभिजनमा कार्यक्रममा बोलिदिनु भएको छ, अब जनताले पैसा कमाउन काम गर्नुहोस्, दाल भात खानलाई सरकारले खुवाउँछ भनिदिनु भएको छ। हो, त्यसको अर्थ के 1968देखि 1963सम्मको चिनको कम्युनिस्ट शासन जस्तो मुलुकलाई लान खोज्नु भएको छ कि? अब हेर्नु छ, किन त्यहाँको पनि लगभग त्यही सिस्टममा थियो। कृषि क्रान्ति औद्योगिक क्रान्तिका नाउँमा त्यहाँ लाखौँ लाख मान्छे तियानमेन स्क्वायरसम्म आइपुग्दाखेरि राज्यले मागेको इतिहास पनि छ।
राज्यले भात
त नेपाल जस्तो मुलुकमा संविधानमा स्पष्ट छ, कांग्रेस पार्टी पनि यहीँ छ, जीवित छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि सहज छैन, नहोला, तर उहाँहरूको सिम्टम चाहिँ त्यो शब्दले
देखिया छ। तपाईँहरूले निर्वाचनको बेलामा नै अलिकति अधिनायकवादको शब्द खास गरी तपाईँका सभापति शेरबहादुर देउवाले वाम गठबन्धनप्रति लक्ष्य गरेर अधिनायकवादतर्फ मुलुक कतै जाने हो कि भन्ने आशंका व्यक्त गर्नुभएको थियो र अहिले यति बेला हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ। 7वटा प्रादेशिक सरकार बनेका छन्। 7वटा प्रदेश सरकारमध्ये 6वटामा वामपन्थीहरूको सरकार छ र एउटामा मधेसवादीको सरकार छ भने सङ्घीय सरकार पनि वामपन्थीहरूको लगभग 2/3 भन्दा बढी मत, 3/4 मतको सरकार बनेको अवस्था छ। अब पहिलोपटक हामी सङ्घीयताको अभ्यास गरिरहँदा कुनै पनि तहमा राजकीय पदमा नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने व्यक्ति कोही पनि छैन र तपाईँहरूले निर्वाचनको बेलामा उठाउनु भएको सवाल जुन अधिनायकवादको सवाल र अहिले तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि बोल्नुभएको अभिव्यक्तिलाई जोड्नुभयो, यो बीचमा त्यस्ता सङ्केतहरू आउने सम्भावना कतिको देख्नुहुन्छ?
होइन। अब मलाई त नेपालमा त्यो परिस्थिति म देख्दिनँ। उहाँहरू अधिनायकवादतर्फ जानुभयो भने उहाँहरू पनि 29 दिनबाट 30 दिन टिक्नुहुन्न। ढुक्क म त्यसमा यहाँका यी एमाले माओवादी कम्युनिस्ट होइनन्। कम्युनिस्ट शासन कस्तो हुनुपर्छ, कम्युनिस्ट को नीति र नीति के हुनुपर्छ छुट्टै छ। यो विधि र यो विधान, यो संविधान मान्ने लोकतान्त्रिक संसदीय व्यवस्थालाई प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थाको रूपमा लोकतन्त्रलाई मानेर आउने यी झन्डा र उहाँहरूको हैँसा हतौडा चाहिँ बाँकी छ। झन्डा र हैँसा हतौडा बाहेक उहाँहरूको बाँकी केही पनि कम्युनिस्ट स्वरूप छैन। त्यसकारण उहाँहरूले त्यो गर्ने, त्यो बाटो जान सक्नुहुन्छ भन्ने र जाने आँट गर्नुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन, लाग्दै लाग्दैन। त्यसकारण अब उहाँले पार्टी सभापतिले त्यो बेला अधिनायकवादतर्फ भनेर आवश्यक थिएन, अनावश्यक कुरो थियो। हामीले हाम्रो विचार मुलुकमा लागू भयो, काङ्ग्रेसको विचार, काङ्ग्रेसको विचारको नेतृत्व काङ्ग्रेसकोले नै गर्न पाउनुपर्छ।
तर विचार तपाईँहरूको, मानौँ विचार तपाईँहरूको आयो, ल सबै आयो, जनताले तपाईँहरूको विचार अनुमोदन गराए, तर कार्यान्वयन गर्ने निकाय अहिले मैले भने सबै निकायको मा वामपन्थीहरू छन्, यसले तपाईँहरूको विचारलाई कार्यान्वयन गर्न पनि त समस्या होला नि।
बाध्य हो गयो के वामपन्थी छन् हो होइन? संविधानभन्दा बाहिर त सायद उहाँहरू पनि जान सक्नुहुन्न होला। संविधानमा जे लोकतान्त्रिक विचार छ, हाम्रो नेपालमा हामीले 72 सालमा बनाएको संविधानमा, लोकतान्त्रिक संविधानमा काहीँ पनि आँच आउने ढङ्गले संविधानलाई तलमाथि बङ्ग्याउने काम भयो भने काङ्ग्रेस ती संसदभित्रै खबरदारी गर्छ, तीभित्रबाट सुरु गर्छ आन्दोलन।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता जगदीश्वर नरसिंह केसी। उहाँसँग हामीले नेपाली कङ्ग्रेसभित्र देखिएको खास गरी गुटगत समस्या र पार्टीको निर्वाचनपछिको पार्टीलाई अब कसरी समीक्षा गरेर अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।